Second part पनि हेर्न
Hello guys, welcome back to my channel. र फेरि तपाईँहरूलाई मेरो यो नयाँ भ्लगमा स्वागत छ। र आज म किन भ्लग बनाउँदैछु भन्दाखेरि म चाहिँ भर्खर भर्खर रुम आइपुगेको, ड्युटीबाट चाहिँ म अघि निक्ल्यो है। र बजारमा एक दुईवटा सामान किन्नु थियो। खासमा चाहिँ हाम्रो चर्चको एकजना दाइ को स्टोन अपरेसन को लागि एडमिट गरिएको थियो र अस्ति नै भएको थियो। खासमा है अस्ति जाउँ भनेर सोचिरहेको थिएँ, किनकि फेरि बेलुका बस्ने गरी गयो भने चाहिँ बिहान है ड्युटी जानु साह्रो पर्छ भनेर चाहिँ खास आज चाहिँ म शनिबार भएको कारण आज चाहिँ म खानासाना लगेर बसिरहेँ, गइदिउँ भनेर सोचेको थिएँ। र त्यही भएर चाहिँ उसको लागि नै मैले त्यो उसले चाहिँ खोले मात्रै खानुहुन्छ नि त, त्यही भएर मैले कम्ती कम्ती है बिट मटर अनि गाजर किनेर है ल्याउने र है हेर्ने दालाई चाहिँ त्यहाँ हेर्नु नै बस्नुहुने दालाई चाहिँ हल्का है खानासाना है बिफको सुप लगिदिउँ भनेर सोचेको थिएँ। तर है मैले जस्तो त्यो है सबै सौदा गरिसकेँ, त्यहाँदेखि कल गरेको है लास्टमा है डिस्चार्ज भएर पनि रुम आइपुग्नु भएको रहेछ है। एकदमै फ्लप गरेँ गाइस। म चाहिँ आज चाहिँ टक्कै रुम आएर चाहिँ अब चाहिँ बनाएर चाहिँ टक्कै भरे बेलुका चाहिँ लगिदिउँ बसेर जाउँ भनेर सोचिरहेको थिएँ। तर है डिस्चार्ज भएर पनि बिमारी त उता वेस्ट भयो है, फर्किन आँट्नु भएको रहेछ। र त्यही भएर गाइस अब यहाँबाट एउटा अङ्कलले उहाँको गाडीमा उता उहाँलाई बिमारीलाई पुऱ्याउनु जानु हुँदो रहेछ। र त्यही भएर मलाई पनि साथी जाउँ भन्नुभएर चाहिँ म पनि अब हतार हतार रुम भर्खर आइपुगेको र है उहाँलाई पुऱ्याउन जानुपर्ने भयो है। अङ्कलको साथी भएर उता गएर फेरि पनि फर्किनु पर्ने रहेछ है। त्यही भएर गाइस म अब जानु आँटेको, यहाँबाट निक्लिसकेको है। अङ्कलहरू पनि हिँडिसक्नु भएछ है, मलाई कल गर्नुभएको थियो। र आज पनि एकदम सरप्राइज हुन्छ म कसलाई के भन्छु है घरमा, सायद म घर त पुग्दिनँ होला, किनकि घरको अगाडि अलिक अगाडि नै हो दाको घर है। र त्यही भएर है घरसम्म म सायद पुग्छु पुग्दिनँ, पुग्यो भने म देखाउने छु है। र तर है नानाहरूको चाहिँ अझै तल है, निकै तल नै हो। र नानाहरूलाई चाहिँ एकदम सरप्राइज म जानेछु, सायद नानाहरूको चाहिँ निक्लिन्छु होला। हेर्नुहोस् गाइस नानाहरूको रिएक्सन कस्तो हुन्छ। अस्ति पनि मैले सरप्राइज गरेको थिएँ, यो चाहिँ सेकेन्ड टाइम हो सरप्राइज नानाहरूलाई। ओके गाइस अहिले भेट्नेछौँ, बाई बाई। स्टे गाइस। अहिले
A few moments later.
लागे अचानक बुदाङको यात्रामा।
पनि हो जोरथाङमा आएर
यता हुन्छ डमर्दा, यता हुन्छ बिमारी हो, यता अङ्कल हुनुहुन्छ। चार भाइ चाहिँ लाग्यो वेस्टतर्फ।
आवासले पठाउँदा
मिस्टर रम्फू ब्रिज बनिरहेको छ, तर यहाँ बिचबाट राम्रो देख्दैन।
हजुरको चाहिँ त्यो उयोबाट चाहिँ यताबाट चाहिँ नि
यो चाहिँ घरको लागि सौदा, अलिकति मिठाई बोकेको गार्डन गर्नुहुँदैछ। त्यति नलगी त भित्र पाइँदैन, पस्नु पाइँदैन नि है। दह्रो भाइ, दह्रो भाइ, दह्रो। यति नलगी त घरमा पस्नु पाइँदैन हौ। त्यो घरमा लगेको सौदा मिठाई सिठाई अलिअलि। अचानक अचानक घर आइन्छ। आज पनि सरप्राइज, कसैलाई केही याद छैन। यो चाहिँ जोरथाङको रातिको नजारा यस्तो छ। यो जोरथाङको हाम्रो गाडी चाहिँ यहाँ छ। यो जोरथाङको ब्रिज, यता चाहिँ नाम्ची जाने रोड हो। यहाँ चाहिँ हामी डमरधारा म चाहिँ मासु किन्नु गएको, कुखुरा र माछा अलिकति लाने हामी दुईजना आउँदैछौँ है। पहिलाको गोर्खा नै जोरथाङको ब्रिज पुगेँ, जोरथाङको ब्रिज।
यो ब्रिज त अहिलेको होइन नि हौ बेसी।
यो ब्रिज त्यता सानो हल्लिँदैन ठुलो टाटा
यता डम्बरदा हो। जोरथाङको ब्रिज पुगिँदैछ है भर्खर। कति बज्यो?
5 5:30।
यो चाहिँ 7:00 बजेछ ल अँध्यारो त अन्त। 5:36मा चाहिँ हामी यहाँ जोरथाङ पुग्यौँ है गाइस। यहाँ बल्ल बल्ल पाएँ मासु चाहिँ। यहाँ चाहिँ माछा र चिकन रहेछ धन्न। माछा र चिकन किन्नु आएको खोज्दा खोज्दा बल्ल बल्ल यहाँ चाहिँ पायो। सुन्दैन। यो उकालो चाहिँ हाम्रो गाउँ पसेकै।
होइन मैले अघि फोन गरेँ
नाना अब घरमा आइपुग्न आँटेको है। सरप्राइज नानालाई, नाना भेट्नलाई
होइन ल, अघि ब्ल्याक टी बनाउनु लगायो भनेर सर भयो बुढो त्यही मात्रै राख ल, सिधै जाउँ भौतिक मार्छ।
आइपुग्यो। ल है सरप्राइज पनि
ए
हे एल्भिन
भेरी भेरी सरप्राइज।
खै बिहान चाहिँ सरप्राइज सेकेन्ड टाइम पार्ट 2 मेरो उकालो छ नि।
जाइहाल्नु नि अब उता
कस्तो लाग्यो पार्ट
भोलि
भोलि बिहानै।
2 सरप्राइज कस्तो लाग्यो?
त्यो चाहिँ कहाँ गएको
ऊ बुढोलाई बोलाउनु।
साथी? ए तपाईँ चाहिँ गएको पछि उकालै
ऊ एन्ड्रु लान्छु ल,
सुशीला हुन्छ, भोलि भइहाल्छ, निस्किन्छ नि।
गएको ल, गएको ल, बाई बाई एल्भिन।
हुन्छ ल ल।
लाग्यो यहाँदेखि। ल है गाइस भर्खर यति आइपुगेको हामी चाहिँ हो। सामान चाहिँ यो खाएको छ।
मान्छे हेर्नु आउनु थाल्छ घटना
यहाँ दा छ, यहाँ भानिस केटो एन्ड्रु, यता मामा आउनु भएको रहेछ है सामान ल्याउनु। अङ्कल चाहिँ माथि गाडी घुमाउनु जानुभएको छ, आउँदैछ। हामी चाहिँ यति बिमारी चाहिँ घर गइसक्यो, घर चाहिँ यहाँ तल छ है गाइस। हो सोतै यता अङ्कल चाहिँ यही गाडीमा आएको है गाइस। हामी चाहिँ ल ल ल आइपुग्यो। के भएको चाहिँ मधु हो नि त हौ। गाडी थन्काउने क्रममा जारी छौँ है हामी चाहिँ।
हामी पनि अलिक अपडेट हिँड्छौँ है।
डिस्चार्ज चाहिँ भएछ। अरे अब चाहिँ हामी यता बिमारीको घरतर्फ पाल्दैछौँ है गाइस। यहाँ हेर्ने मान्छेहरू पनि आउनुभएछ दुई तिनजना।
यहाँ भनेपछि
होइन
गयो गयो।
अनुहार पछि
ल जाइमिस
ए
जस्ट आइपुग्यो है जस्ट।
हजुर, ठुलो रहेछ।
अहिले भने चाहिँ हामी खाना सुरु गरिए।
भोलि चाहिँ बिहानै फर्किन्छु। अघि आइपुग्नु भएको? ए हुन्छ, म अब मङ्गलबार आउँछु नि।
चिकन डल्ले खोर्सानी दाल
हजुर, मङ्गलबारदेखि।
लाग्यो लाग्यो अब चाहिँ।
हुन्छ, फोन गर्छु नि ल। हजुर, म हिजो स्टोन अपरेसन भएको थियो कि 18 mm को। हाम्रो जवानहरू बेस्ट हो। धन्यवाद परमेश्वर। उहाँको स्वास्थ्यमा हामी आशिष बोल्छौँ, आरोग्यताको आशिष बोल्छौँ, आयुदानको आशिष बोल्छौँ, उहाँको जीवनमा प्रभु सूर्यदेखि पैतालोसम्म उहाँको आशिष बोल्छौँ। जे पनि खानेकुरा खान्छ सबै कुराको दसनामा बाँच्न शक्तिहरू तपाईँबाट निकाल्न सकेको होस् प्रभु। उहाँको गलगाँडहरू मात्रै निकालेको होस् प्रभु। उहाँको शरीर चाहिँ तपाईँको मन्दिर हो पिता, तपाईँले अझै सुन्दर बनाउन चाहनुहुन्छ। खाएको दबाई पानी, खाएको भोजनहरू शरीरमा सठिक प्रकारले लाग्न सकेको होस् प्रभु, म प्रार्थना गर्दछु। धन्यवाद परमेश्वर पिता, बिनाको लागि धन्यवाद छ, नानी एजराको लागि धन्यवाद छ। जहाँ पनि छ सुरक्षा दिनुहोस् पिता परमेश्वर। तपाईँको डर र भयमा जिउन सिकाउनुहोस् प्रभु। बिनालाई तपाईँले आशिष दिनु। माथि आउँदा निस्किनुहोस् है।
हुन्छ।
मात्रै भए लगाइ पनि राखेन हौ भित्रमा, जाडो पुरा हुन्छ भनेर कि।
ल है गाइस, आज भने चाहिँ हामी घर गएको सबै खानासाना खायो, प्रार्थनाहरू गरिराख्यो बिमारीलाई। र अब भने चाहिँ हामी यहाँ दा म भानिस चाहिँ घर जाने गरेको। गाइस अहिले घर पुगेर देखाउनेछु। अब चाहिँ हामी दाको घरमा चाहिँ आइपुग्यौँ। यहाँदेखि फेरि हामी घर जानुपर्ने छ। दालाई चाहिँ यता हामी बिदा दिएर चाहिँ लाग्नुपर्ने हुन्छ है मामा भानिस चाहिँ। सुतहरू सबै है होइन यसो अब यो आधार परिसक्यो। यस्तो बाटो गयो भने चाहिँ घर चाहिँ सरप्राइज घर गएको केही नदेख्ने बाटो हुन्छ। यहाँ चाहिँ दामी भएछ तर पहिलातिर यहाँ गरायो हुन्थ्यो नि, घाँस यहाँदेखि चाहिँ ऊ पर लगायो हुन्थ्यो। अहिले त झोडी भएछ हौ, पहिला घरमा हुँदा त चिल्लो चाल्लो हुन्थ्यो बाटो, अहिले त झन् झन् आफूले छल्ने भइसकेको छ झार जङ्गलले। घर बल्ल बल्ल आउँदा बेसी यस्तो बाटो हिँड्नुपर्छ अधरात। सरप्राइज भएको आज। यो चाहिँ सेकेन्ड पार्ट हो। ल गाइस, अब भने चाहिँ फाइनली घर पुग्न आँटेँ म है। र आज अचानक आएको, किन आएको कसरी आएको भनेर मैले अघि नै भनिसकेको छु है। र अब भने चाहिँ म घर पुग्न आँटेको छु। र आज पनि म सरप्राइज आएको, मामा बाबालाई कसलाई केही भनेको छुइनँ है। र आज चाहिँ यो सरप्राइज पार्ट 2 है यो चाहिँ। अस्ति पनि म आएको थिएँ सरप्राइज, अस्ति झन् योभन्दा बेलुका आएको थिएँ, आज चाहिँ अलिकति छिटो भयो। तर मामा पापा त सुतिसक्यो होला। तर पनि हेर्नुहोस्, हेरिहाल्नु गाइस, सुतिसकेको छैन, म तपाईँलाई देखाउँदैछु ल। यो चाहिँ सेकेन्ड पार्ट है सरप्राइज, के कस्तो हुन्छ रियाक्सन हेर्नुहोस्।
हौ
छक्कै
गोपालहरू पनि छल्ने सोचिरहेको थियो होला, गोपालहरू पनि छल्ने सोचिरहेको थियो।
दिएकै थिइनँ। ल गाइस, हाम्रो चाहिँ 10:30मा गोरुको ग्रेभी खायो भने चाहिँ गोरुको मासु भानिस गरेर म चाहिँ घर आइपुगेर मामा पापासँग गफ गरेर चाहिँ अहिले मामाले भोलि बिहान नै हिँडिहाल्छ होला भनेर चाहिँ अहिले बेलुका नै दिइहाल्यो घरि मलाई चाहिँ गोरुको मासु रहेछ अलिकति, यति खाएर चाहिँ ल्यान्डिङ गर्नु आँटेको गाइस। अहिले भने चाहिँ टक्कै 10:30 भइसकेको अवस्था। ल गाइस, अहिले चाहिँ गोरुको मासु खायो भने रुम आइपुगेर घर आइपुगेर चाहिँ मामा पापालाई भेटेर गफसफ गरेर मामा पापा पनि छक्कै पर्नुभयो। अस्ति पनि म सरप्राइज आएको थिएँ, आज पनि अचानक खाएको। आज पनि सिवान सोचिरहेको थिएँ मामाले चाहिँ, सिवान चाहिँ बाहिर गएको छ नि त अहिले, अन्त त्यो आएछ भनेर सोचिरहेको थिएँ, छक्कै पऱ्यो। अचानक आइभएछ पनि गाइस। र अब भने चाहिँ हामी सुत्न आँटेको, मामा भानिस भनेर मैले लिएर आएको तलदेखि। अब यति खाएर चाहिँ सुत्नु आँटेको है गाइस। आजको भ्लग चाहिँ म यतिमै राख्दैछु है, नेक्स्ट भ्लगमा भेट्छु गाइस। अहिलेको लागि चाहिँ अब नेक्स्ट भ्लगमा भेट्छु, त्यति बेलासम्म चाहिँ stay tuned guys. Okay, bye bye सबैलाई, गुड नाइट, गुड मर्निङ अनि सबैलाई जय मसीह भन्दै र अहिले भने चाहिँ बिहान बिहान एउटा सानो भिडियोलाई बनाइरहेको छु। र किनभने चाहिँ अब भने चाहिँ हामी फर्किनु लागेको लगभगै, खासैमा चाहिँ हिजो बेलुकै हामी फर्किने हिसाबले नै आएको थियो, तर कारणवश अलिक ढिलै नै आइपुगेको भयो। अन्त खानासाना बनाएर खाँदा खाँदा निकै ढिलो भयो, त्यही भएर चाहिँ हामी बसेर जाने प्लान गऱ्यौँ। र अहिले भने चाहिँ अङ्कल चाहिँ परै बस्नुभयो र म चाहिँ घरै आएँ। मैले भानिस केटालाई साथी लिएर आएको थिएँ, अन्त बेलुका आएर सुताइ पनि भएन है तल है, साथीसँग पहिलाको सँगै पढेको साथीसँगै फोनमा एकछिन बात मार्दै बसेको भयो। अघि 4 बजीतिर मात्रै सुतेको एकछिन, चाहिँ अङ्कलले कल गरिहाल्नु भयो, 5 बजीतिर हिँड्ने भनेको थिएँ, उता जाउँ भनेर गान्तोक जाउँ भनेर सल्लाह गरेको, तर अङ्कल चाहिँ यहीँ आउनु हुँदो रहेछ। अन्त त्यही भएर पर्खिरहेको छु म चाहिँ 1 घन्टा 1.5 घन्टा जस्तो लगभग सुतेँ होला। खासमा चाहिँ चर्च बसेर जाने विचार चाहिँ थियो है मेरो इच्छा चाहिँ, किनकि घरै आएर चाहिँ आफ्नै चर्च नबसी चाहिँ चित्त बुझ्दैन। तर पनि के गर्ने, उता पनि हाम्रो है गान्तोकमा पनि मण्डली हामी नै छैन भने चाहिँ कोही हुँदैन, गिटारहरू बजाउने आमाहरू मात्रै हुन्छ है। त्यही भएर चाहिँ उता पनि प्रब्लम हुन्छ। त्यही भएर चाहिँ हामी तिन भाइ नै उताको चाहिँ जे गरे पनि हामीले नै सबै मिलाउनु पर्ने हुन्छ। अन्त यो सुधा पनि बिमार हुनुभयो, अन्त ऊ पनि अब रेस्टमा, अन्त निकै यता अब बस्नुहुन्छ त्यो महिना जस्तो। र अङ्कल र म पनि यता आइहाल्यौँ भने त अब उता कोही हुँदैन, त्यही भएर अङ्कल र म चाहिँ जसै पनि आज फर्किनु पर्ने हुन्छ, किनकि आज सन्डेको दिन उता गएर पनि हामीले सेवा मन चर्चमा गर्नुपर्ने हुन्छ, गिटारहरू बजाउने कोही हुँदैन। त्यही भएर चाहिँ हामी दुईजना चाहिँ चर्च बस्नु मन हुँदा हुँदा पनि अब बस्नु पाइएन, के गर्नु गाइस, यस्तै छ। घरमै आएर पनि आफ्नो चर्चमा बस्नु पाइएन। चाहिँ सुँगुर चाहिँ डिसेम्बरको लागि बनिँदैन, यता पनि छ, उतालो सानो दुईवटा थियो है, यो चाहिँ गाईहरू छ। यसो चाहिँ हामी चाहिँ हल्का तपाईँलाई मेरो घरको है सिन हल्का देखाउँदैछु। यो चाहिँ फुलबारीहरू छ, घर चाहिँ यसरी टक्कै दिन यहाँ रुम दुईवटा रुम, किचन, यहाँ चाहिँ हामी तिनवटा रुम।
यो चाहिँ सबै हाम्रो माइलो बुबुले रोप्नु भएको फुलहरू, दामी स्याहार्नुहुन्छ बुबुले चाहिँ फुल चाहिँ। यो दुबो चाहिँ मैले माथि च्याखुङदेखि अलिकति लिएर अन्त तल एउटा दागबाट लिएर रोपेको दामी भएको छ। कोही उठेको छैन, पापा मात्रै उठेर पापा र म मात्रै। पापाले आगोहरू फुक्नुहुन्थ्यो। सो यस्तो चाहिँ फुलहरू चाहिँ यो सबै माइलो बुबुले रोप्नु भएको दामी। किचन चाहिँ यस्तो छ, ग्यासको यो चाहिँ आगो। गाइस अब भन्छ म है रेडी सेडी भइसकेँ। सामान तमान कोसेली अलिकति घरबाट मामाले मामाले पठाउनु थियो बिहान र अब चाहिँ लागेको उता। ल काका डिसेम्बरमा भेटौँ ल। डिसेम्बरमा अब एकैचोटि ल भाउजू, नानीले भेटी पनि राखेन त हौ।
यहाँबाट आज बिहान यसो हेरेँ
यो चाहिँ मेरो नाना हो, बिहानै हामीलाई खाजा बनाइदिनु हुँदैछ है।
4 बजिरहेको यता फोन गरेको एकछिन ढिलो ढिलो पारेर कि
पनि चढ्ने अरे भानिस केटो, दुईजनै भानिस भानिस चढेको खै अँ भन्नु, हजुर भन्नु, दुईजना मेरो भानिस केटो है। यता चाहिँ भेना। ल है गाइस लाग्यो,
त जाँदै हुँदैन नि, बाइबल पढेको छैन
यता अङ्कलले त खाइसक्नु भएछ। नाना भेना भाइ भानिस केटो एकदम thank you so much है नाना।
पिता, यहाँको पढाइ लेखाइमा आशिष दिनुहोस् प्रभु। तपाईँको वचनले भन्छ छोराहरू परमेश्वरले दिएको उत्तराधिकारहरू हुन् अनि छोराछोरीहरू चाहिँ परमेश्वरको इनामहरू हुन् भनेर तपाईँको वचनले भन्नुभएको छ। यसकारण प्रभु यो छोराछोरीहरूलाई तपाईँले खोलिन सिकाउनुहोस् प्रभु, सहायता गर्नुहोस् पिता। मण्डलीको पास्टर, एल्डर, डिकन हामी ल्याउँछौँ। यो चर्चको छिमेकी मण्डलीहरूमा तपाईँको आशिष रहेको होस्। सबैमाथि तपाईँले गुणन गर्नुहोस् भन्ने प्रार्थना गर्नुभएको जग्गाहरूलाई फेरि एकपल्ट तपाईँको रगतले धुनुहोस् प्रभु। यहाँको मानिसहरूमा जागृति ल्याउनुहोस्, नयाँ कुराहरू ल्याउनुहोस् भन्ने म प्रार्थना गर्दछु। स्वर्ग
ल अहिले भने चाहिँ हामी
अफिस नजानुहोस् भनेको होइन, जब नगर्नु भनेको होइन।
अहिले भने चाहिँ हामी रम्फू ब्रिज आइपुग्यो है गाइस। म चाहिँ टाउको दुखेर भिडियो गरेको थिइनँ, अहिले मात्रै यहाँ ब्रिज आएर अलिकति गर्दैछु।
तपाईँ रिक्सा चलाउनको लागि मात्रै जिउँदै हुनुहुन्छ कि यीशुको लागि जिउँदै हुनुहुन्छ? तपाईँ रिक्सा चलाउनुको लागि मात्रै जिउँदै हुनुहुन्छ भने तपाईँ रसुल जिउँदै हुनुहुन्छ। 35,000 कमाइरहनु भएको छ। राम्रोसितले खाउन चाहिँ पाइँदैन। जब यो मण्डली जब यो काम गर्नु पाउँछ नि, रसुन पछ्याउनुभन्दा बढी चाहिँ यहाँनिर खुसी हुन्छ। आमेन भन्नुहोस् न।
ल है चर्च सकेर आज चाहिँ हल्का रमाइलो गर्नु निक्लेको।
हाई।
यता यो खानुमै मस्त छ।
हुन्छ नि, यसो पानी हाल्दैन
ल है झालमुरीको लागि रेडी गरिँदैछ है अहिलेको चाहिँ। यहाँ अलिकति किमा काटिसकेँ हो,
त्यसलाई छ्या
झालमुरीको लागि किमा काटिसकेँ किमा।
जग छ नि, जगमा
अँ भयो।
ल है फाइनली भयो है गाइस झालमुरी चाहिँ। अब बिस्तारै हेर्नुहोस् है, फाइनली फाइनल लुक्स
वाउ, यता उयो भयो नि, यो उयो भयो नि, उयो आयो नि यता।
के हो। ल है आउँ है आउँ, को कोलाई खाने इच्छुक उनीहरू
हाम्रो आज झालमुरीको सर चाहिँ यता हुनुहुन्छ। स्पेसल
झालमुरी खाने जनताहरू पाल्नु है यता हो।
ठुलो खसी
यता फेरि स्पेसल यहाँ फेरि हो राणाको विष्णु।
गोरुको यो के को मासु अरे?
गोरुै हो।
यो बिफ यो अक्स, यो बिफ यो अक्स। अरूले चाहिँ कस्तो खान्छ खाना, हामी चाहिँ यस्तो खान्छौँ है खाना चाहिँ। खाना this is pork पनि हेर्नु।
भयो।
हेलो फेमस।
ए मेरो चाहिँ कोहीले बिफ लिँदैछ, मैले यो पर्क लिँदैछु, यता खसी हो।
यहाँ केटाकेटीहरूले झालमुरी पाएर।